सिक्किमको सत्तारूढ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीलाई 2019 को विधानसभा चुनाव अघि निकै ठूलो झट्का लागेको छ। पार्टीका एकजना हेभीवेट नेता मानिने पूर्व विधायक तथा विधानसभा उपाध्यक्ष बेदु सिंह पन्त उर्फ बीएस पन्तले सोमबार राजीनामा दिए। तिनी हाल एसडीएफ पार्टीमा उपाध्यक्षको प्रमुख पदमा थिए। पन्तले पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पवन चामलिङलाई सम्बोधन गरेर लेखेको राजीनामा पत्रमा जनता राजमा जनतै राजा भन्ने मुख्यमन्त्रीको चर्चित भनाइलाई उद्धृत गर्दै राजा अर्थात् जनताको आदेश अनुसार एसडीएफ पार्टी त्याग्ने निर्णय गरेको बताएका छन्। यसको साथै तिनले कतिपय मुद्दाहरूको उल्लेख गर्दै विभिन्न तबकाका जनता सरकारसित सन्तुष्ट नरहेको पनि आफ्नो राजीनामा पत्रमा बताएका छन्। पन्तले विशेष गरेर लिम्बू तामाङलाई राज्य विधानसभामा जनजाति आसन आरक्षण दिन नसक्नु, छुटेका जातिहरूलाई जनजातिको मान्यता दिलाउनमा इमान्दार पहल नगरिएको, राज्य विधानसभामा नेपाली आसन पुनर्स्थापना गर्ने दिशामा पहल नगरिएको, अवकाशप्राप्त सरकारी कर्मचारीहरूको एक्सटेन्सन, सरकारी कर्मचारी नियुक्तिमा भाइ भतिजावाद, कर्पोरेट हाउसहरूसितको गलत एमओयु आदि मुद्दाहरू उठाएका छन्। वाम मोर्चा दार्जिलिङ जिल्ला कमिटिको तर्फबाट आगामी 2 नोभेम्बरको दिन सिलगढीको विभिन्न पेट्रोल पम्प अघि धरना प्रदर्शन गरिने भएको छ। वाम मोर्चा दार्जिलिङ जिल्ला कमिटिका संयोजक जीवेश सरकारले बताएअनुसार सोमबार केन्द्र सरकार विरुद्ध वाम मोर्चाको तर्फबाट आगामी 30 अक्टोबरको दिन भारतव्यापी विभिन्न पेट्रोल पम्प अघि धरना प्रदर्शन गर्ने योजना रहेको थियो। तर राज्यकी मुख्यमन्त्रीको उत्तर बंगाल भ्रमणले गर्दा उक्त कार्यक्रम स्थगित गरेर आगामी 2 नोभेम्बरको दिन गरिने भएको छ।
পুলিশের থেকে বলা হচ্ছে, বা আমরা যে চিঠিপত্র দিয়েছিলাম আমাদেরকে জানিয়েছে, ভালোভাবেই বলেছে যে আমরা নিরুপায়, আমরা পারবো না, মুখ্যমন্ত্রী 1 তারিখ পর্যন্ত উত্তরবঙ্গে থাকবেন, 1 তারিখ পর্যন্ত এই শিলিগুড়িতে এই ধরনের কোনো কর্মসূচি আমরা অবস্থান ইত্যাদি করতে আমরা পারমিশন দিতে পারছি না। এটা কি মুখ্যমন্ত্রীর নির্দেশ, নাকি মুখ্যমন্ত্রীকে অযাচিতভাবে খুশি করার জন্য কিছু পুলিশ কর্তার অতি সক্রিয়তা? এটা কি সিদ্ধান্ত হচ্ছে? আমরা এটার তীব্র নিন্দা করছি এবং সকলের কাছেই বলছি যে এই ধরনের তুগলকি আচার আচরণ এটা তো কিছুতেই মেনে নেওয়া যায় না।